मनाङ राइड सुरु भइसकेको छ।
So hey guys, what's up, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ होइन। So new day new vlog होइन। अनि आज चाहिँ थर्सडे, अनि अहिले चाहिँ बिहानको 9 बजेको छ। अनि अहिले 9 बजे कता जाँदैछौँ भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो मनाङको राइड हुँदैछ होइन। अनि को को जाँदैछ भन्दाखेरि आज धेरैजना छैन, मात्र दुईजना मात्र हो। को को भन्दाखेरि हजुरहरूकै पोखरेली हाम्रो मोटो भ्लगर हाम्रो सौगात भ्लग्स होइन। अनि हामी दुईजना जान लागेको होइन। अनि मनाङ जाँदैछ, किन यो यताको बाटो भन्दै हुनुहुन्छ भने जाँदा डुम्रेबाट पनि जान मिल्छ बेसर। अनि सौगात चाहिँ उता बेगनासतालको बाटो हुँदै यता भोल्टा निस्किन्छु भने, अनि यताबाट छोटो पनि पर्छ। अनि ऊ चाहिँ त्यहाँबाट हिँडिसक्यो, अब म नि यहाँ हिँड्छु। यहाँबाट धेरै छैन, त्यही 24 किलोमिटर छ होला भोलिटार। अब जाउँ बिस्तारै बिस्तारै जाउँ। अनि यो धेरै पछि बुट लगाएको, अनि बुटले दोहोरिरहेन के, बुटले दोहोरेकै छैन। अनि बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ होइन। अनि यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नु भएन भने चाहिँ सब्सक्राइब गरिदिइहाल्नु होला होइन। So some love. So yes, अनि कसरी आएको यो है। सो त्यही होला, जस्तो गएको छ त्यस्तै आउन पाऊँ होइन। सेफ राइड जानुपर्ने हुन्छ। चेन चाहिँ अलिक कराइरहेको छ त्यहाँ, अलिक हाइवेमा यसलाई कस्नुपर्ने हुन्छ चेन चाहिँ। अनि त्यही हो, अब हेर्दै जाउँ होइन। अब यताको बाटो त म खासै धेरै देखाउँदिनँ, एकैचोटि त्यहाँ सौगातसँग भेटेपछि मात्र म क्यामेरा अन गर्छु होला। सो त्यही हो। सो ल होइन, धेरै वर्षपछिको प्लान पछि बल्ल आज सक्सेस भएको छ हाम्रो मनाङ राइड होइन। अनि स्पेसल्ली मैले डट बाइक लिनुको कारण पनि यही डट राइड जान्छु भनेरै हो खासमा लिएको होइन। सो डट लिएको पनि लगभग लगभग एक वर्ष भइसकेछ होइन। यस्तै फागुनतिरै हो मैले डट लिएको। अनि यस टक्क एक वर्षमा भन्न जाने प्लान त पहिल्यैबाट थियो कि मेरो R5 हुँदादेखि नै सौगातहरूसँग प्लान भइरहेको हुन्थ्यो। अनि अब कहिले के नहुने कहिले के नहुने भएर चाहिँ प्लान त्यस्तै भइरहेको थियो। अनि अहिले चाहिँ ठिक छ नि त जाऊँ न त भनेर अनि जाने पनि भनेको। अनि एकचोटि प्लान पनि क्यान्सल भयो भन्नाले क्यान्सल भइसकेको थियो सौगात र म चाहिँ सौगातको काम परेर अनि रविन दाईहरू चाहिँ जानुभएको थियो। अनि त्यहाँबाट अनि अब के गर्ने त भन्दाखेरि सौगात पनि अब धेरै छैन, ऊ पनि अब बाहिर जान लाग्छ नि त, बाहिर जान लाग्छ। अनि अब एक महिना मात्र छ जानु त दोस्त भनेर अनि हामी दुईजना मात्र चाहिँ जान लाग्यो होइन। सो त्यही अब जस दुईजना एकदम मिल्ने मुटुको टुक्राहरू हो हामी दुईजना होइन। सो त्यही हो, अब जाउँ रमाइलो गरौँ होइन, के कसो हुन्छ अब इन्स्टामा फलो गर्नु होला होइन, हामी कता छौँ भनेर। अनि रिल्सहरूको लागि होइन, इच एन्ड एभ्री अपडेटको लागि चाहिँ हामी के अरे इन्स्टामा जोडिनु होला होइन। इन्स्टामा रोमियो भ्लग्स अफिसियल नै छ। सो त्यही हो, जाउँ केटा हो। सो अनि अलिकति लङ टुरमा चाहिँ के को समस्या हुन्छ भने चाहिँ अलिकति बाइकले साथ नदेला कि भन्ने सोच हो होइन। तर सबै कुरा ठिक होस् होइन, बाइकले धोका नदियोस्, बाइकले साथ दियोस् होइन। अनि मनाङको यो मनाङ, ओहो मनाङ टुरको लागि पनि हामीले के भन्छ धेरै नै खर्च गरिसकेको छु मैले। फेरि बाइकमा त्यहाँबाट ह्यान्डगार्ड हालेँ होइन, सर्भिसिङ गरेँ, ग्रिजिङ गरेँ, अनि यसको सक ओइल के अरे सक लिक गरेको थियो अनि त्यो पनि गरेँ, चेन फेरेँ, इच एन्ड एभ्रिथिङ गरेको मैले मनाङ जानको लागि। यस्तो गर्छु, यस्तो खर्च गरेँ होइन। बाइक अति बवाल भएको छ होइन, अहिलेसम्म बाइकले साथ दिइरहेको छ। बाइकले यसरी नै यो टुरभरि साथ दियोस् होइन। अनि त्यही हो, अब जाउँ होइन। सबैलाई धेरै माया छ अनि thank you so much सबैलाई, 10K सब्सक्राइबरको लागि सबैलाई धेरै धेरै माया छ रोमियो ब्लग्सबाट होइन। हजुर दाइ, दाइ मर्निङ, नमस्ते दाइ, दमौलीबाट म मनाङ जान लाग्यो दाइ, यता भोलेटारबाट निस्किन लाग्यो। ए हस् दाइ, thank you. हस् दाइ। यो दाइ ठाउँ त यस्तै कुल हो क्या यार। तर मैले त्यो भन्न खोजेको त होइन कि, तर नेपालमा जति पनि ट्राफिक छ नि अलि बेसी नै रुडहरू, के अरे अलि रुड छ क्या ट्राफिकहरू। तर अहिलेसम्ममा मैले सबैभन्दा अति बवाल हुन्छ नि एकदम कुल देखेको पुलिस दाइ चाहिँ उहाँ दाइ हो कि, सधैँ हो क्या दाइ, एकदम गुड पर्सन, एकदम बवाल। नेपालमा चाहिँ यस्तै पुलिस दाइहरू चाहिन्छ है, अलिकति राम्रो बोलिदिने खाले, नरिसाइदिने खाले, त्यस्तो खालको चाहिन्छ।
Hour later.
So ल म चाहिँ अहिले यहाँ भोलेटार बजार आइसकेँ होइन। अनि अब सौगातलाई कुर्नु पर्ने हुन्छ, त्यो मान्छे अझै हिँडेको छैन अरे भोलेटार बजार। अब जाउँ एउटा होटेलतिर बस्नुपर्ने हुन्छ, साथीले औडै बनायो मलाई।
2 घन्टा पछि।
सो ल फाइनल्ली हाम्रो सौगात ब्लग्स लगभग कति 12 बजीतिर आइसक्नु भएको छ। उहाँले मलाई धेरै कुराउनु भयो, उहाँजीले धेरै कुराउनु भयो। र अब चाहिँ हामी धेरै वर्षको पर्खाइपछि हामी जाँदैछौँ मनाङ। कुरियो धेरै बेर साथीलाई, सो त्यही हो, जाउँ बिस्तारै बिस्तारै होइन। अब यहाँबाट हाम्रो बेसर छ मात्र 42 किलोमिटर छ, 42 किलोमिटर छ। अब जाउँ होइन, चिल पाराले जानुपर्ने हुन्छ। सो ल अब हामी जाँदैछौँ होइन, देख्न सक्नुहुन्छ चट्ट डाँडै डाँडा, डाँडाको बिचमा रोड होइन। त्यसमा पनि दुईजना भएर यतापट्टि हाम्रो ऱ्याप्टर 300मा हाम्रो सौगात छ होइन। अनि 300 सिसी, यो चाहिँ 250 सिसी होइन, दुईजना जाँदैछौँ। Life is fun, life is beautiful होइन। जिन्दगी एउटा रमाइलो हो होइन, त्यसमा आफूले रमाइलो गर्न जान्नुपर्ने हुन्छ होइन। सो त्यही हो, घुम्ने टाइम यही हो होइन, उमेर यही हो, उमेर छँदै सबै थोक गर्नुपर्ने हुन्छ। कमाउनु पर्छ, रमाउनु पर्छ होइन, सबैसँग मिलेर बस्नुपर्ने हुन्छ। सो यस मनाङ सिरिज सुरु हुँदैछ। सो यस आमामा कस्तो दामी। यस सो ल हामी चाहिँ अहिले बिच बाटोमै छौँ। हामी यहाँबाट हामी उता के अरे बेसी सहर पनि निस्केको छैन। अब धेरै लाग्दैन, अब त्यही 10-15 किलोमिटर होला यहाँबाट। बाटो चाहिँ लौडा जस्तो थियो, माथि चाहिँ नयाँ नयाँ पिच रहेछ, पुरै के गरे के लडाउला जस्तो। यहाँ पनि सबै त्यस्तै छ, लडाउने खाले। मेरो फेरि पछाडि टायर फेरि कस्तो छ भने 5-10को भए अलिकति मिल्थ्यो, टायरै सानो परेछ क्या मेरो, फेरि 460को परेको छ। आमामामा धुलो उडाएको, धुलो उडाएको। सो ल हामी चाहिँ अहिले यहाँ सुन्दर बजार आइसकेका छौँ होइन। टक्क चिलपिल पारामा हामी आइसकेका छौँ सुन्दर बजार। अब धेरै छैन गाइज, त्यसपछि पुरै off road on the way to Manang. Besi सहर नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ रे।
यस्तो चिप्लो हुन्छ यो, हाल्न जानेन भने त पिरित्त। ल अब चाहिँ हामी लगभग बेसी सहर आइपुग्नु लाग्यो होइन। अनि यो मनाङ जाँदाखेरिको चाहिँ यो लास्ट फ्युल पम्प हो। किन पन्जा नलागो? पन्जा किन नलागा?
अहिले जाडो भइसक्यो लाउँछु भनेर के।
तर हात चाहिँ वाइल दुख्या।
अँ भने हात त डेन्जर दुखेको छ नि।
बेसर कटेपछि एक ठाउँमा चिल तार बसौँलाई।
ल ल ल, त्यहाँ अलि माथि गएपछि एउटा झर्ना आउँछ, झर्नानिर बस्नु लागि।
अँ ल फेरि फिलअप भइसकेको छ होइन। दमौलीबाट यो आधी बाटोसम्म आउँदाखेरि चाहिँ भनेर बेसरे भनौँ न, त्यो बेसरे हो नि त यता यहाँबाट। यो चाहिँ जम्मा 450को खायो मेरोले, अनि टोटल 1200को हालेको एउटै गर्दाखेरि, अनि अरू चाहिँ सौगातकोले खायो होइन। 12 4। ए साथीको त लगभग खाली हुन लागिसकेको रहेछ। सो ल हामी चाहिँ अब यहाँ बेसी सहर छिरिसकेका छौँ होइन। यो चाहिँ अब बेसी सहर बजार म धेरै वर्षभन्दा पनि लगभग दुई तिन वर्ष अगाडि चाहिँ म आएको थिएँ होइन। ड्याडी मम्मी नानी सबै फ्यामिली भएर आएको थियो हामी यहाँ। अनि सो यस के पानी पर्ला जस्तो छ हो, हल्का वेदरहरू यसो हेर्दाखेरि। हामी चाहिँ खास डिबी झिक्ने प्लान थियो, तर हामी डिबी नझिक्ने, डिबी नझिक्दा झिक्यो भने फेरि के भन्छ अरे तेल बढी खान्छ नि त, माइलेज थोरै दिन्छ। अनि त्यही भएर अब यहाँ पेट्रोल चाहिँ अलिक महँगो पर्छ माथि, त्यही भएर यत्तिकै जाने होइन नपड्काइकन। सो यस welcome to Besi Sahar. So ल भिडियो हेर्दै गर्नु होला होइन। भिडियोहरू अब लगभग यस्तै यस्तै हो, राम्रो अब राम्रो भन्दा पनि अब जस इन्जोय गर्नु होला भ्लग। हजुरहरूलाई घर बसी बसी मनाङ घुमाउने काम हाम्रो भयो। टिटिट अब हर्न छैन के हार्ने। So yes Manang we are coming होइन। हामी चाहिँ ट्याक्क अहिले बेसीसहर बजारमा छौँ।